दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जिल्ला अदालतमा ल्याइएको छ। आज म्याद थप हुन्छ अथवा उहाँलाई चाहिँ हिरासतबाट रिहाई गरिन्छ भन्ने कुरा धेरैको चासोको विषय बनिरहेको छ।
सभापतिलाई यतिखेर जिल्ला अदालतभित्र ल्याइसकिएको छ, छुट्नु होला?
पूर्ण विश्वास छ। न्यायालयप्रति हाम्रो कुनै गुनासो छैन, हाम्रो विश्वास छ, हामी सम्मान गर्न चाहन्छौँ।
बरु म बयान दिन्छु, धर्नै कसेर बस्नु भएको छ, मेरो बयान लिइराख्नुहोस् भनेर भन्नुभएको छ, तर बयान लिएको छैन र समय लम्ब्याउने प्रयासहरू भइरहँदाखेरि
तपाईँहरूका कार्यकर्ताहरूलाई अलिक संयमित गराउँदै हुनुहुन्छ, कमान्ड किन दिन नसकेको? जहाँ प्रहरीले प्रशासनले आन्दोलन गर भनेको छ ती थपक्क बस्ती राख्नु भएको छ, किन यति कमजोर भएको हो?
यति बेला निषेध आज्ञा पनि यता जारी गरिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले भुइँमै बसेर, सडकमा बसेर हिजो चाहिँ उहाँहरू हिँडिराख्नु भएको थियो, आज चाहिँ सडकमै बसेर उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ।
कुनै पनि थुन्ने आधारविहीन व्यक्तिलाई थुनिएको छ, म्याद थप्ने आधार नभएको व्यक्तिको म्याद थपिएको छ। आज पनि पटक पटक यो म्याद थप्ने श्रृङ्खलाहरू चलिरहन सक्छ। 6 दिनसम्म थुनेर 6 घन्टा पनि बयान लिएको छैन, 6 घन्टा पनि बयान लिएको छैन। अनि यो नियतवश गरिएको होइन।
त माओवादी र रासोपाको सडक सङ्घर्ष संयुक्त हुन सक्ने सम्भावना कति छ?
निरङ्कुशताको
र हेर्नुहोस् न त, हामी यो चेतावनी पनि दिन चाहन्छौँ, भद्र रूपको चेतावनी दिन चाहन्छौँ। ती शीर्ष अन्य दलका नेताहरूको आँट छ हाम्रो आन्दोलनमा उभिएर हाम्रा प्रश्नहरूको उत्तर दिने।
अलिकति पछाडि यहाँबाट छिरेर जानु न, उताबाट जानु, केही फरक पर्दैन, खिचिराख्नु। यो किन समाइरहेको त? दर्शक महानुभावहरू, यति बेला तपाईँहरूले देखिराख्नु भएको छ पोखराबाट आज सातौं दिनको रिपोर्टिङमा हामी जोडिएका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई जिल्ला अदालतमा ल्याइएको छ। आज उहाँको रिहाई हुन्छ अथवा म्याद थप हुन्छ भन्ने धेरैको चासोको विषय बनिरहेको छ। निरन्तर रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले पोखरामा आन्दोलन चर्काइराख्नु भएको छ। यद्यपि आज भने उहाँहरू जिल्ला अदालतकै छेउमा आएर सडकमा बस्नु भएको छ। अगाडि निषेधाज्ञा जारी गरेको छ। भोलिदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन गर्ने भन्ने पनि जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने आज छुट्छन् अथवा म्याद थप हुन्छ अथवा यहाँबाट अन्यत्र कतै सारिन्छ भन्ने पनि धेरैको चासोको विषय बनिरहेको छ। तपाईँहरूले यो मुद्दालाई कसरी हेरिराख्नु भएको छ, कहाँबाट निहालिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र यहाँ आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूसँग पनि संक्षिप्त प्रतिक्रिया लिन्छ, उहाँहरू के भन्नुहुन्छ त? हिजो हामीले सुन्नमा आएको थियो उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चाहिँ बयान 6 घन्टा मात्रै लिइएको छ, 7 दिन बितिसक्दा पनि किन यस्तो गरियो? खास गरी बयानमा पनि एउटा प्रश्न सोध्ने, फेरि 2 घन्टा हराउने, त्यसपछि आएर फेरि अर्को प्रश्न सोध्ने, त्यसपछि चाहिँ समय नै सकियो भनेर भन्ने क्रम पनि भइरहेको छ भन्ने हामीले सुनेका छौँ। बयानमा जालजेल भयो भनिराख्नु भएको छ। र यसको गन्तव्य कहाँ हो? अब राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गर्छ अथवा आन्दोलन स्थगित गरेर अदालतको भरमा छोड्छ अथवा के हुन्छ? धेरैले चासोको साथ हेरिराख्नु भएको छ, देश विदेशबाट हेरिराख्नु भएको छ, सम्पूर्ण नेपाल देशभरिबाट हेरिराख्नु भएको छ। कृपया तपाईँले कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गर्नुहोला।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यतिखेर तपाईँहरू वाइचोकमा हुनुहुन्छ। आज तपाईँहरूको सभापति गिरफ्तारी परेको पनि सातौँ दिन भइसकेको छ, हिजोबाट समय सकिएको छ। के छ अपेक्षा, के छ, के कसरी संवाद अगाडि बढेको छ? तपाईँहरूको अब आन्दोलन कता जान्छ? अनि सभापति अलिकति तपाईँहरूको आन्दोलन प्रभावकारी भएन कि भनेर सभापतिले पनि प्रश्न राख्नु भएको छ भन्ने समाचारहरू बाहिरिएका छन्। समग्रमा के हो, कसरी अगाडि बढ्दैछ?
आन्दोलन प्रभावकारी नै छ। सभापतिज्यूले कुनै त्यसमा प्रभावकारी भयो भएन भनेर कुनै त्यसमा छैन। म सभापतिज्यूसँग भर्खरै पनि अदालतभित्र पनि उहाँभित्र छिर्दै गर्दा भेटेरै आएको छु। भर्खरै उहाँलाई बेन्चमा प्रवेश गराएको छ। तर सरकार मर्यो भनेर रासोपा शान्तिपूर्ण आन्दोलन गर्छ, तर मुर्दाको आन्दोलन गर्दैन। यो कुरा चेतना भएस् सरकारलाई। हामी शान्तिपूर्ण गर्नुको अर्थ मुर्दाको आन्दोलन होइन, मुर्दाको शान्तिपूर्ण होइन। सरकार चाहिँ मर्यो तर न्याय मरेको छैन यो देशमा। न्यायालयप्रति हामीलाई विश्वास छ र हामी शान्तिपूर्ण गर्छौँ। यसको अर्थ यो होइन मुर्दा होइन। त्यो कुरा प्रशासनले बुझोस्, सरकारले बुझोस्।
जस्तो 7 दिन भयो यो सङ्घर्ष गरेको। के छ आज पनि सभापतिलाई समय थप्न सक्ने सम्भावना अथवा बढ्दैछ भन्ने समाचारहरू बाहिरिएका छन्। तपाईँहरूले के आकलन गर्नुभएको छ? अब रासोपाले पोखराको आन्दोलन धेरै थाम्न सक्दैन भन्ने खालका टीका टिप्पणी पनि छन्। अब आन्दोलन कता केन्द्रित हुन्छ र आज के फैसला आउला?
फैसला न्यायालयले गर्ने हो, हामी केही आकलन पनि गर्दैनौँ। न्यायालयले गर्ने फैसला, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ, न्यायालयप्रति हाम्रो कुनै गुनासो छैन, हाम्रो विश्वास छ, हामी सम्मान गर्न चाहन्छौँ। जहिले पनि न्यायालयले यदि हामीलाई अपराधी ठान्यो भने हामीले कारबाही भोग्नुपर्ने भने हामी तयार छौँ। यो जहिले पनि हामीले भनिरहेका छौँ। मात्रै हामीले के भनेका छौँ भने सरकारले राजनैतिक प्रतिशोध साधेर गरेको यो गिरफ्तारी यो गैर जिम्मेवार छ, यो दुराशापूर्ण छ, यो चाहिँ राजनीतिक प्रतिशोध हो। त्यस कारणले खुलेआम यहाँ चाहिँ म तपाईँलाई एउटा नाम सार्वजनिक गरिदिन्छु आज, बाबुराम कुँवर भन्ने मान्छे खोज्नुहोस् तपाईँहरूले। बाबुराम कुँवरलाई जीबी राईको चाहिँ नसा नसा थाहा छ। अब बाबुराम कुँवरलाई चाहिँ सहकारी ठग हो भनेर ल्याएर उभ्याउनुहोस् तपाईँहरूले। जनताले अब कठघरामा उभ्याउनु पर्ने मान्छे ऊ हो। त्यस कारणले तपाईँ हामीले के भुल्नुहुन्न भने निर्दोषहरूलाई फसाउने र दोषीहरूलाई भगाउने सरकारको जुन प्रयास छ र यसमा पूर्व प्रधानमन्त्री प्रतिपक्ष दलका नेता कमरेड प्रचण्डले स्पष्टसँग केपी ओलीलाई भन्नुभएको छ, माधव कुमार नेपालजीले स्पष्ट रूपमा भन्नुभएको छ, राजेन्द्र लिङ्गदेनले स्पष्ट रूपमा भन्नुभएको छ, प्रभु शाहले स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँले यो गैर जिम्मेवार काम गरिरहनु भएको छ। आफ्नो दलका नेताहरू बचाउनुहुन्छ, सरकारमा भएका पार्टीका अपराधीहरूलाई बचाउनुहुन्छ र एकजना माथि प्रतिशोध साधिरहनु भएको छ। यो तपाईँलाई महँगो पर्छ, प्रधानमन्त्रीज्यू ध्यान दिनुहोस् भनेर कमरेड प्रचण्डले भन्नुभएको छ सिधै। त्यस कारणले मेरो भनाइ के हो भने, मेरो अनुरोध के हो भने सरकारले यो कुरा ध्यान दियोस्। सरकारलाई हाम्रो सुझाव छ, हामी संयम छौँ, हामी शान्तिपूर्ण छौँ, तर मुर्दा होइन, यो कुरा बुझोस्।
जस्तो मानिलियो तपाईँहरूको यत्रो पोखराको आन्दोलन सरकारलाई दबाब दिनलाई प्रभावकारी भएन, अब रासोपा काठमाडौँ जाँदैछ अथवा काठमाडौँ केन्द्रित आन्दोलनको तयारीमा हुनुहुन्छ भन्ने छ, के साँच्चै हो? त्यो अनुसारले तपाईँले तयारी थालेको हो?
काठमाडौँमा हामीले जनप्रदर्शन गरिसकेका छौँ, तपाईँहरूलाई जानकारी होला। हामीले केही दिन अगाडि काठमाडौँमा जनप्रदर्शन गरिसकेका छौँ। त्यो निरन्तर आज पनि केन्द्रीय कार्यालयमा बैठक चलिरहेको छ। काठमाडौँमा हाम्रो जनप्रदर्शन बढ्छ, अगाडि बढ्छ। यो चाहिँ हामीले कहिले काठमाडौँ गरिएला, कहिले पोखरा गरिएला, कहिले चितवन गरिएला, देशभरि। अहिले तपाईँलाई स्वदेशको कुरा के गर्नुहुन्छ, विदेशमा हिजो मात्रै कतारमा तपाईँको चाहिँ साथीहरूले ज्ञापन पत्र बुझाउनु भएको छ, अमेरिकामा बुझाउनु भएको छ, विभिन्न देशको दूतावासमा ज्ञापन पत्र बुझाउने कार्यक्रमहरू भइरहेको छ। त्यस कारणले यो देशमा मात्रै होइन, नेपालीहरू रहेका सबै ठाउँबाट हुन्छ। यो जनताको आन्दोलन हो, रवि लामिछाने एउटाको कुरा होइन। निर्दोषहरूलाई फसाउने सरकारको दुई तिहाईको प्रहरी प्रशासनको यो दमन हो। चितवनबाट चाहिँ तपाईँको सिडिओलाई फिर्ता बोलाइएको छ, एसपीलाई फिर्ता बोलाइएको छ, यहाँ चाहिँ यहाँको डिएसपीलाई चाहिँ तपाईँको अनुसन्धान गर्नलाई चाहिँ बयानमा बोलाइएको छ। के सोचेको छ सरकारले? सरकारले जनतालाई के ऊ आफू मर्यो भनेर जनतालाई पनि मरेको सम्झेको छ? 100 दिनमा के गर्यो सरकारले? त्यो प्रश्न गरौँ हामी सबैले, जनताले प्रश्न गरौँ। यदि सहकारी पीडित साथीहरूलाई सहकारीको समस्या, बचतकर्ताको रकम फिर्ताको बारेमा उहाँहरूको आन्दोलन हो भने हामी बचत कसरी फिर्ता गर्न सकिन्छ भनी प्रतिवेदन बुझाउने नेपालको सबैभन्दा पहिलो राजनीतिक दल हामी हो। हामीसँग त्यो योजना छ, हामी त्यो गर्न सक्छौँ, गरौँ अगाडि बढेर मिलेर भन्ने हो। त्यस कारणले चाहिँ हाम्रो आन्दोलन जहाँसुकै हुनसक्छ, आज पोखरामा होला, भोलि काठमाडौँमा होला, पर्सि चितवनमा होला। त्यस कारणले आन्दोलन कहाँ हुन्छसँग महत्त्व होइन। त्यस कारणले हाम्रो भनाइ रविजीलाई जुन तरिकाबाट गिरफ्तार गरियो यो गैर कानुनी गिरफ्तार थियो। उहाँलाई संसदीय छानबिन समितिले चाहिँ सहकारीमा संलग्नता छैन भन्दा भन्दै सहकारीकै नाम जोडेर पक्राउ पुर्जी काटियो। यसो नगरौँ, निर्दोषलाई यसो नगरौँ, दोषीहरूलाई नभगाउँ, हामी कानुनलाई सघाउन तयार छौँ, यो मात्रै भनेको। त्यस कारणले हाम्रो आन्दोलन निरन्तर हुन्छ, जहाँ भए नि हुन्छ।
जस्तो मानिलियो जस्तो माओवादीले शनिबारबाट आन्दोलन घोषणा गरेको छ, अब रासोपा पनि अपोनेन्ट दल भएकोले गर्दाखेरि सहयोग गर्छ भनेको छ। के छ माओवादीलाई सहयोग गर्ने केही तयारी छ पार्टीभित्र? त्यो खालका चाहिँ समाचारहरू बाहिरिँदैछन्।
हामी कुनै पार्टी भन्दा नि सर्वसाधारण नागरिकबाटै पनि यस्ता चाहिँ जनप्रदर्शनहरूलाई सहयोग होस् भन्ने हाम्रो अपेक्षा छ। हामीले अहिलेको जनप्रदर्शनको लिड हामीले गरिरहेका छौँ। त्यस कारणले अरू साथीहरू जोडिँदै जाने, अरू पार्टीहरू जोडिँदै जाने, हामीहरू जोडिँदै जाने भन्ने कुरा हुनसक्छ।
जस्तो माओवादी र रासोपाको सडक सङ्घर्ष संयुक्त हुन सक्ने सम्भावना कति छ?
निरङ्कुशताको होइन, अहिले हामीले आधिकारिक यो निर्णय गरिसकेका छैनौँ।
तर उहाँहरूले आफ्नो कार्यक्रम तय गर्नुभएको छ, हामीले आफ्नो कार्यक्रम तय गरेका छौँ। सीके राउतजीहरूले आफ्नो आन्दोलनको कुरा गरिरहनु भएको छ। त्यस कारणले भोलि चाहिँ एजेन्डाहरू मिल्यो भने, जुन हाम्रो जनप्रदर्शनका एजेन्डाहरू मिल्यो भने सँगै जाने अवस्था आउन सक्छ।
जस्तो सीके राउतको कुरा गर्दै गर्दा सीके राउतसँग चाहिँ लामो समयसम्म सहकार्य गर्न सकिने सम्भावना खुलो भनेर अरू नेताहरूले भन्दै रहँदा के त्यो हिसाबले बहस सुरु भएको रासोपाभित्र सिकेसँगको विषयमा 2 नम्बर प्रदेश अझ बढी केन्द्रित भयो रासोपा?
नयाँ राजनीतिक दलहरू र युवा पुस्ताहरूसँग हाम्रो समन्वय, सहकार्य र हाम्रो चाहिँ संयुक्त रूपमा अगाडि बढ्ने त्यो हुन सक्छ। त्यस कारणले त्यो कुनै नौलो कुरा होइन, त्यो सम्भावनाकै बाटाहरू, ढोकाहरू खुलै छ।
जस्तो तपाईँहरूले कुनै पनि प्रहरीले निषेधित गरेको अथवा त्यो निषेधित क्षेत्रहरू टोन्ने प्रयास गर्नुभएको छैन, के नसकेको हो अथवा तपाईँले किन त्यो अनुसारले तपाईँहरूका कार्यकर्ताहरूलाई अलिक संयमित गराउँदै हुनुहुन्छ, कमान्ड किन दिन नसकेको? जहाँ प्रहरीले प्रशासनले आन्दोलन गर भनेको छ ती थपक्क बस्तिराख्नु भएको छ, किन यति कमजोर भएको हो?
आन्दोलन अहिलेसम्म नेपालको राजनीतिक आन्दोलनहरू दमन, ढुङ्गामुढा, तोडफोड यो मात्रै आन्दोलन हो भन्ने बुझाइ बनाइएको छ। त्यो भाष्य निर्माण भएको छ यो देशको अहिलेसम्मका विगतका आन्दोलनले। तर आन्दोलन यस्तो पनि हुन्छ, यस्तो आन्दोलनबाट पनि परिवर्तन गर्न सकिन्छ भन्ने सन्देश हो यो। तर मैले अघि पनि भने, तर प्रशासनले, सरकारले यसलाई शान्तिपूर्ण आन्दोलन भनेर बुझोस्, मुर्दाको आन्दोलन भनेर नबुझोस्। सरकार आफू मरे जस्तै रासोपाका सांसदहरू मरे र यिनीहरूले आन्दोलन गर्न सक्दैन भनेर नबुझोस्। आवश्यक पऱ्यो भने हामी जस्तोसुकै कदम चाल्नलाई तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद मान्यज्यू। बहुत रस्साकसी छ, बहुत कुदिराख्नु भएको छ, घरि लाइभ बस्नुहुन्छ, घरि घर घर पुग्नुभयो भन्ने आरोप पनि छ, कतिले त घरमा गएर प्रभावित पार्नुसम्म भयो भन्ने छ। सबैभन्दा फ्रन्ट लाइनमा अहिले तपाईँ पनि देखिनु भएको छ, किन घरै पुग्नुपर्ने अवस्था आयो? प्रभावित पार्नुभयो अरे त तपाईँहरूले जुन सहकारी पीडितहरूलाई।
अब जनताको प्रतिनिधि, जनताले भोट जिताएर पठाएको होइन, संसद अहिले चलिरहेको अवस्था छैन। यस्तो बेलामा नेता घरमा बस्ने, आफ्नो आलिसान महलमा बस्ने होइन, जनताकै घरमा जाने हो, जनतालाई सुसूचित गराउने हो, जनतालाई यसो भइरहेको छ है भन्ने हो होइन। सरकारले हरेक तर्फबाट घेरा हालिरहेको बेलामा होइन, अन्याय गरिरहेको बेलामा एउटा जनप्रतिनिधि जाने भनेको जनताकै माझमा हो, उहाँहरूको समस्या सुन्ने हो, गुनासो सुन्ने हो। अनि फेरि यो पोखरेली जनताहरूलाई चाहिँ यो भड्काउनु पर्ने आवश्यकता छ जस्तो लाग्दैन। उहाँहरू आफै बुद्धिजीवी हुनुहुन्छ, चेतनशील नागरिकहरू हुनुहुन्छ, उहाँहरू स्वस्फूर्त हामीसँग जोडिनु भएको हो। अझै हामीलाई त उहाँहरूले घर घरमा आइदिनुहोस् न भनेर बोलाइराख्नु भएको छ। यो हामीलाई घर घरमा, जनताको घरमा चुलोमा जाने, समस्या बुझ्ने खालको नेता चाहिएको कि आफ्नै महलमा बस्ने नेता चाहिएको भन्ने प्रश्नको उत्तर चाहिँ त्यही हो।
होइन, जस्तो तपाईँले प्रभावित पार्नुभयो भन्ने आरोप छ त, घर जान त पाइयो तर तिमीहरू आन्दोलनमा आओ भनेर दबाब दिन पाइएन, हामीलाई त थ्रेट भयो रासोपा नेताहरूबाट, घर घर आउँछन्, सांसद आउँछन्, केन्द्रीय सदस्य आउँछन् भनेर विज्ञप्ति आयो हिजो मात्र।
अब थ्रेट भने के हो? साम दाम दण्डभेद दुनियाँ उनीहरूले लाउने, बल शक्ति दम सबै उनीहरूसँग हुने, सरकारको संयन्त्र सबै उनीहरूसँग हुने। अनि हामी रित्तो हात जनताको घर घरमा गएर ल है हामी अन्यायमा पर्न लाग्यौँ, यो अभियान नै धरापमा पार्न लाग्यो, यो अब नागरिक जाग्नुपर्छ, नागरिकले नै बचाउने आन्दोलन हो, हामीलाई तपाईँहरूले नै पठाउनु भयो जिम्मेवारी दिएर, र अहिले हामीलाई तपाईँहरूकै साथ चाहिन्छ भन्दाखेरि चाहिँ थ्रेट हुन्छ र भने यो त एकदम गलत गलत भाष्य हो। हेर्नुहोस्, हाम्रा आम नागरिकहरू यहाँ पानीको भरमा यस्तो टन्टलापुर घाममा निलो रिबन लगाएर निलो क्रान्ति भन्दै शान्तिपूर्ण आन्दोलन गरिराख्नु भएको छ। न हामीले पेट्रोल हालेका छौँ कसैलाई, न हामीले खाना खुवाएका छौँ, न हामीले होटेलमा राख्न सकेका छौँ। कुनै हामीले त्यस्तो होइन कि एउटा जीवन जल र पानीको भरमा हाम्रा साथीहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ, अभियान गरिराख्नु भएको छ। अब यसलाई आम नागरिकले कसरी बुझ्नुहुन्छ, मैले उहाँहरूकै चेतना, उहाँहरूकै सुझबुझमा छोडिदिएँ।
अनि जस्तो तपाईँहरूले निलो क्रान्ति भन्नुभएको छ, 7 दिन भयो आज सडकमा आएको रासोपा, तपाईँहरूको पहिलो सडक विद्रोह पनि हो, तर निलो क्रान्तिले सरकारलाई 7 दिनसम्म पनि घचघचाउन सकेन। के रहेछ तपाईँहरूको यो क्रान्ति? असफल भएन यो क्रान्ति? हेर्नुहोस् त, सरकार डगमगाएको छैन, तपाईँहरू सडकमा उफ्रेको उफ्रे हुनुहुन्छ, सरकारलाई यसलाई प्रवाह गरेको छैन।
हामी पढे लेखेका युवा भन्छौँ, आफूलाई चेतनशील नागरिक भन्छौँ, बुद्धिजीवी वर्गको अब हामीलाई सहभागिता चाहिन्छ, नागरिकहरू हाम्रो आन्दोलनमा जोडिनु भएको छ भन्छौँ होइन भने हाम्रो आन्दोलन सभ्य हुन्छ, भव्य हुन्छ। हाम्रो आन्दोलनमा कसैले अराजकता, असभ्य, अक्षम्य अपराधहरू घटाउने कामका क्रियाकलापहरू गरिँदैन, त्यो हाम्रो मूल मन्त्र नै हो। सत्य ढिलो हुन सक्ला तर सत्यको नै जित हुन्छ, सत्यको जित हुन्छ। त्यो नैतिकताको बलमा हामी यहाँ आन्दोलनमा उभिएका छौँ।
रोकिएका छौँ।
ल हेर्नुहोस् न त, हामी यो चेतावनी पनि दिन चाहन्छौँ, भद्र रूपको चेतावनी दिन चाहन्छौँ। ती शीर्ष अन्य दलका नेताहरूको आँट छ हाम्रो आन्दोलनमा उभिएर हाम्रा प्रश्नहरूको उत्तर दिने छ।
के छ सभापतिलाई यतिखेर जिल्ला अदालतभित्र ल्याइसकिएको छ, छुट्नु होला? तपाईँहरू त नेतृत्वमा पनि हुनुहुन्छ, धेरै कुरा त आकलन गरिसक्नु भएको छ होला। के चाहिँ अवस्था कता जाँदैछ?
अब यो अनुसन्धान र न्यायिक प्रक्रियामा गइसकेको कुरा मैले छुट्नुहुन्छ या हुन्न भन्दा पनि यसको निष्पक्ष तरिकाले छानबिन हुनु पर्यो। राजनैतिक प्रभावमा आउन भएन, दबावमा आउनु भएन, रबावमा आउनु भएन र भनेर हामीले चाहिँ खबरदारी, निरन्तरको यो खबरदारी गरेका हौँ। कुनै पनि थुन्ने आधारविहीन व्यक्तिलाई थुनिएको छ, म्याद थप्ने आधार नभएको व्यक्तिको म्याद थपिएको छ। आज पनि पटक पटक यो म्याद थप्ने श्रृङ्खलाहरू चलिरहन सक्छ। 6 दिनसम्म थुनेर 6 घन्टा पनि बयान लिएको छैन, 6 घन्टा पनि बयान लिएको छैन। अनि यो नियतवश गरिएको होइन। उहाँले हाम्रो पार्टी सभापतिले एकजना सांसदलाई बरु भेट्दिनँ, एकजना पनि मेरो केन्द्र सदस्यलाई भेट्दिनँ, सांसद भेट्दिनँ, बरु म बयान दिन्छु, धर्नै कसेर बस्नु भएको छ, मेरो बयान लिइराख्नुहोस् भनेर भन्नुभएको छ।
दिदी हौ,
तर बयान लिएको छैन र समय लम्ब्याउने प्रयासहरू भइरहँदाखेरि हामीले नागरिकहरूलाई सुसूचित गराएका छौँ। भद्र रूपले सुसूचित गराउनु पर्ने पनि हाम्रो जिम्मेवारी हो र यो एउटा नयाँ दलले ल्याएको निलो क्रान्ति यही हो।
हस्, धेरै धेरै धन्यवाद मानिज्यू।